सबैको मेहनत उत्तिकै छ। तपाईँलाई हेर्दाखेरि यो फेरि कस्तो भन्दा है, के अरे एकदम अब्जसिलो काम नृत्य के अरे जज बस्ने भनेको मलाई एकदम अप्ठ्यारो लाग्दै आउँछ आजभोलि पछि पछि आउँदै जाँदाखेरि एकदम अप्ठ्यारो काम कसरी भन्दाखेरि अब मैले तिनजनाको नाम अनाउन्स गर्छु तपाईँहरूको, यो प्रथम भयो, यो द्वितीय भयो, यो तृतीय भयो भनेर मैले अनाउन्स गर्छु। उहाँहरूले के भन्नुहुन्छ, ओहो एकदम राम्रो जज गर्यो भनिदिनुहुन्छ। अनि बाँकीले चाहिँ के हुन्छ, बाहिरतिर गएर यो जजै गर्न जान्दैन आज, सबैलाई त्यो लाग्छ कि मलाई हरेक ठाउँमा भोगेको कुरा हो है, जहाँ गए पनि त्यही हो, जति निष्पक्ष गर्छ भने हामी के हो भन्दा समग्रमा हामी मान्छे चाहिँ असन्तुष्ट प्राणी हो, हामीले जसो गरे पनि हुँदैन। अरूले भोट बिचाएर यही कार्यक्रममा यति धेरै धेरै भोट बिकायो भने पनि पचेकै छ होइन, फेरि कसैलाई पनि त्यहाँ गएर असन्तोष हुन्छ, कसैलाई हामी एक रुपियाँको पनि भोट बेचाउँदैन, निष्पक्ष अब यहाँ चाहिँ हामी यति पुरस्कार दिन्छौँ भनेर त्यहाँ गयो भने पनि फेरि पच्दै पच्दैन। अहिले पनि अब हुने नै त्यही छ एकछिनमा। अब म बोल्छु, तपाईँहरूको अनाउन्स गरिदिन्छु, त्यो पछाडि के हुन्छ, ए यस्तो जज आएको थियो, को एकजना दुईजना, त्यो हाम्रो त हुँदै भएन, हाम्रो यति राम्रो त लाग्छ सबैलाई। म आफैले प्रतियोगितामा जाँदा पनि त्यस्तो त लाग्छ, तर तपाईँहरूले त्यो नसोधिदिनु होला होइन। यो एकचोटि नै सबै कुरा सकिनु त होइन, तपाईँ कहिले जित्नुहुन्छ कहिले हार्नुहुन्छ, जिन्दगीमा त सधैँ जित्दै जित्दै हुनुहुन्छ, त्यसले प्रगति नै गर्दैन। हार हुने मान्छेले चाहिँ धेरै प्रगति गर्छ। त्यही भएर आज जो तिनजनाको नाम छ मसँग यहाँ, र मैले अर्को पाँचवटा नृत्य चाहिँ आज अलिकति एकदमै उत्कृष्ट थियो होइन, आजको यो स्टेजमा पाँचवटा मात्रै नृत्य, त्यसलाई चाहिँ साह्रै छुट्याउन नसकेर म आफैले चाहिँ दुईटालाई चाहिँ प्रोत्साहन पुरस्कार दिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु यहाँ आयोजकसँग, किनकि उहाँहरूको राम्रो हुँदा हुँदै पनि तिनवटा छ पुरस्कार त हामीसँग होइन। मैले सान्त्वना छ कि भनेको उहाँहरूले हुँदैन तिनवटा मात्रै भन्नुभएपछि मैले जम्मा 0.5 को आधारमा चाहिँ तपाईँहरू फरक फरक हुनुहुन्छ, तलमाथि हुनुहुन्छ भने त्यो दुईवटा टिम पनि म विनरै भन्छु कि है, हामीले दिन नमिले मात्रै हो। त्यसैले उहाँहरूलाई चाहिँ मैले प्रोत्साहन पुरस्कार भनेर चाहिँ दुईजनालाई उहाँहरूसँग रिक्वेस्ट गरेको छु। उहाँहरूले के दिनुहुन्छ तपाईँहरूलाई केही नदिए पनि मैले मेरो यो माइकबाट चाहिँ तपाईँहरूलाई अनाउन्स गरिदिन्छु कि तपाईँहरूको आजको टप 5 फाइनलिस्ट हो है। 5 भित्र चाहिँ तपाईँहरू चाहिँ सबै राम्रो हुनुहुन्थ्यो, त्यसमा चाहिँ हामीले चाहिँ पुरस्कार दिनु नसकेर मात्रै तपाईँहरू दुईजनालाई चाहिँ एक्स्ट्रा नाम दिएर चाहिँ मैले राखिदिएँ हो है। हामी नराम्रो थियौँ कि नभन्नुहोस्, हामीले मिल्ने भयो पाँचवटालाई चाहिँ पुरस्कार दिन्थ्यो, उस्तै गरी दुई दुईजना चाहिँ दोस्रा, दुईजना तेस्रा बनाएर एकजना फर्स्ट बनाएर त्यो पुरस्कारै रहेनछ यहाँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई पनि हतार भइरहेको छ, सबैभन्दा हतार हामीलाई छ, 2.5 घन्टा पोखरा पुग्न लाग्छ, त्यही भएर म रिजल्टतिर जान्छु। पहिला प्रथम, द्वितीय र तृतीयको नाम उद्घोष गरेपछि बल्ल म दुईटाको नाम भनौँ कि अगाडि नै दुईजना हाम्रो, ल ठिक छ, ल सुशील भाइले भन्नुभयो, त्यो मैले चाहिँ सान्त्वना अर्थात् प्रोत्साहन पुरस्कार भनेर यहाँ टाइटल दिएछु। तपाईँहरू दुईटा टिम चाहिँ प्रोत्साहन पुरस्कार पर्नु भएको छ होइन, कसैले पनि चित्त नदुखाउनु होला। हामीले कोही पनि छैन यहाँ मेरो, न को छ न को छ, कोही छैन मेरो यहाँ चिनेको। म निष्पक्ष आज पहिलोचोटि जज गर्न पाएको छु, म पनि खुसी छु, अब तपाईँहरू पनि खुसी हुनुहोस् यसमा। ल प्रोत्साहन पुरस्कार भनेर दुईवटा टिम जम्मा उहाँहरू चाहिँ थर्ड र सेकेन्ड हुने भन्दा चाहिँ उहाँहरूले 5-5 पोइन्टले मात्रै तल हुनुहुन्छ कि म त्यही भएर नै उहाँहरूलाई चाहिँ मैले छोड्नै सकिनँ, त्यही भएर उहाँहरूलाई रिक्वेस्ट गरेँ। नाम लिन चाहन्छु है म। एकमा हुनुहुन्छ न्यू लाइट बोर्डिङ स्कुल, उहाँहरूको नृत्य अलिकति कपी नै भए तापनि यति राम्रो एनर्जी लगाएर गर्नुभयो उहाँहरूले होइन। न्यू लाइट बोर्डिङ स्कुल, दुईजनाको मैले अघि भनेको थिएँ 200 पूर्णाङ्कमा चाहिँ 149 ल्याएर चाहिँ उहाँहरू चाहिँ आजको यो प्रोग्राममा चौथा हुनुभएको भन्छु मेरो यो भाषामा होइन। तर पुरस्कार चाहिँ तपाईँहरू जस्ट अनाउन्स मात्रै पनि हुनसक्छ र अहिले उहाँ आयोजक टिमहरूले केही पनि दिन सक्नुहुनेछ है। र यसै गरी अर्को हुनुहुन्छ, एक नम्बरमा नाच्नुभएको थियो उहाँहरूले, माउन्ट एभरेस्ट बोर्डिङ स्कुल हुनुहुन्छ है। उहाँ पनि 149 नै हुनुहुन्छ, उहाँ पनि दुईजना। उहाँको चाहिँ सबै कुरा राम्रो भन्दा पनि अभिनयलाई अलिकति बढी दिनुभयो, अघि मैले भनिसकेको थिएँ। र अर्को कुरो चाहिँ अलिकति मौलिकता हेर्दाखेरि तपाईँ झ्याउरेमा नआउने स्टेपहरू अलिकति आइटमतिर गर्ने जस्तो स्टेपहरू अलिकति राख्नु भयो तपाईँहरू अलिकति पछाडि पर्नु भएको छ। र पनि मैले चाहिँ एकदम उत्कृष्टकै लिस्टमा राखेको छु तपाईँहरूलाई है। माउन्ट एभरेस्ट बोर्डिङ स्कुल, ताली बजाइदिनुहोस् उहाँहरूलाई पनि, गइसक्नु भयो सायद है। र यसै गरी हुनुहुन्छ। अब तृतीय स्थान, म तेस्रो नम्बरबाट जान चाहन्छु। मैले तपाईँहरूको व्याख्या गरिसकेँ, म फेरि तपाईँहरूलाई नै फेरि त्यहीँ घुमेर आएर म त्यहीँ फेरि तपाईँहरू यस्तो उस्तो म भन्न चाहन्न। तपाईँको यो राम्रो त्यो नराम्रो केही भनेन, अघि मैले भनिसकेँ। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। अघिको 449, 149 अङ्क थियो हाम्रो सान्त्वना अथवा प्रोत्साहन पुरस्कारको भने उहाँको जस्ट 0.5ले मात्रै माथि छ कि दुईजनाको जजको जोड्दाखेरि ठ्याक्कै 0.5ले माथि आउनु भएको छ उहाँ। उहाँ हुनुहुन्छ न्यू ओएसिस बोर्डिङ स्कुल।
धेरै धेरै धन्यवाद दिन चाहन्छु न्यू ओएसिस एकाडेमीलाई। प्लिज ताली बजाएर उहाँहरूको सम्मान बढाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धेरै धेरै बधाई छ उहाँहरूलाई। आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो प्रगति गर्दै जानु होला। उहाँले मात्रै होइन, सबै टिमहरूले। उहाँको 149.5 उहाँहरूको अङ्क थियो भने यसै गरी द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। मैले अघि नै उहाँको बयान पनि गरिसकेँ है। उहाँको अङ्क भनेको फेरि 5.5ले मात्रै माथि छ, योभन्दा ठ्याक्कै जोड्दाखेरि पनि त्यस्तै आइरहेको छ कि आज। अगाडिको तृतीय हुनेको 49.5 थियो भने उहाँको जस्ट 50 मात्र छ, 150। स्कुलको नाम रहेको छ फ्युचर ब्राइट बोर्डिङ स्कुल।
धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु फ्युचर ब्राइटर सेकेन्डरी स्कुललाई।
बधाई छ।
कृपया ताली बजाएर उहाँहरूको सम्मान बढाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र ढिलो, अत्यन्तै ढिलो भइरहेको छ हामी आफैलाई। र प्रथम स्थान सायद तपाईँहरूले अड्कल लगाइसक्नुभयो होला। एउटा भनाइ पनि छ होइन, भनिदियो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, भनिदिउँ। हिरोको रोल लास्टमा आउँछ भन्छ नि होइन, आज पनि ठ्याक्कै त्यस्तै भयो क्या, हिरोको रोल लास्टमै आयो। प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ गुराँस विद्या सदन।
धेरै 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 बधाई दिन चाहन्छौँ गुराँस विद्या सदनका साना साना भाइ बहिनीहरूलाई। उहाँहरूको टर्न एकदमै लास्टमा आएको थियो, तर नृत्य भने एकदमै उत्कृष्ट थियो। धेरै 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 बधाई दिन चाहन्छौँ र आजको यी तीनवटा डान्स कोरियोग्राफर्सहरूको म नाम बताउन चाहन्छु। हामीले अहिलेसम्म कसैलाई पनि भनेका थिएनौँ डान्स कोरियोग्राफरहरूको नाम र प्रथम हुन सफल हाम्रो गुराँस विद्या सदनको कोरियोग्राफर हाम्रो आदरणीय दाजु रोमन खवास हुनुहुन्थ्यो र हाम्रो Future Brighter Secondary School second place आउनुभएको थियो। उहाँको कोरियोग्राफर।